संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढौँ र मानौँ दिन हो जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढो मानो रोज बरोज, रहने खतरा कोही न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
अब हामी प्रभुको दासबाट वचन सुन्छौँ आराधनाको निम्ति।
सबै प्रभुका जनहरूलाई प्रभु यीशुको नाउँमा जय मसीह। हामी अब आराधना गर्नको लागि तयारी भएका छौँ। यो मण्डलीमा यसरी आराधना गर्नुभन्दा अगाडि केही परमेश्वरको वचनबाट एउटा प्रोत्साहनको लागि हेर्ने हामीले गरिरहेको छौँ अनि समय पनि कम्ती हुन्छ। त्यस कारणले गर्दाखेरि हामी धेरै लामो मेसेज हुँदैन, कम्ती हुन्छ। भजन सङ्ग्रह 96, 95, भजन सङ्ग्रह 95 पल्टाउनुहोस्। दया गरिकन भजन सङ्ग्रह 95 को 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। दाजुभाइपट्टिबाट एक पद गर्दै, दिदीबहिनीपट्टिबाट दुई पद गर्दै, बारी बारी पालै पालो हामी पढ्छौँ। ल, दाजुभाइबाट सुरु गरौँ त। Oh, sing unto the Lord a new song, sing unto the Lord all the earth.
व्यवस्थाको उपस्थितिमा आऊ र उहाँको निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ।
Declare his glory in the heaven, the wonders among all people.
पृथ्वीका गहिरा गहिरा ठाउँहरू उहाँकै हातमा छन्, पहाडहरूका चुचुराहरू पनि उहाँकै हुन्।
For all the gods of the nation, whether they are lofty not heaven.
आऊ हामी दण्डवत गरौँ अनि हाम्रो सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
हुन्छ, हामी यति नै राख्नेछौँ। अब एउटा पद नयाँ नियमबाट हेरौँ। यो चाहिँ पहिला थेसलोनी 5 अध्यायको 8 पद, 5 अध्यायको 8 पद। त्यो चाहिँ हामी मण्डली सबै मिलेर पढौँ है। 5 अध्यायको 8 पद, ल पढौँ, सुरु गरौँ त।
तर हामी चाहिँ तिनका हौँ र विश्वासमा र प्रेमको कवच अनि बुद्धिको आशा
यो होइन, त्यो सबै कुराको लागि धन्यवाद चढाउने भनेको त 18 पद पढेछ, 16 होइन, 18 पद, 5 को 18, 18 पद पढौँ त ल। In everything give thanks, for this is the will of God in Christ Jesus concerning you. त हामीले दुई ठाउँबाट हेऱ्यौँ है। यो चाहिँ वर्सिप, अनि वर्सिप भनेको चाहिँ आराधना, अनि परमेश्वरलाई धन्यवाद दिने पनि यो पनि आराधना नै हो है। प्रभुको कामको लागि हामीले प्रभुलाई धन्यवाद दिनु यो पनि एउटा साँचो आराधना नै हो है।
अनि धेरै मिक्स हुन्छ। वर्सिप भनेको यो हो, धन्यवाद भनेको यो हो भनेर विश्लेषण गर्नेको लागि कति ठाउँहरू त छ। तर दुईटा कुरा चाहिँ, मुख्य कुरा चाहिँ के याद गर्नुपर्छ भने धन्यवाद चढाउनेहरूले प्रभु चाहिँ कति महान हुनुहुन्छ है, प्रभु कस्तो हुनुहुन्छ त्यो जान्न है आवश्यक छ। प्रभु को हुनुहुन्छ? प्रभु सृष्टिकर्ता हुनुहुन्छ हैन। प्रभुले आकाश पृथ्वी बनाउनु भयो, तपाईँ मलाई बनाउनु भयो। उहाँ अत्यन्तै शक्तिशाली हुनुहुन्छ है। यही बेसमा हिमाल चाहिँ अचल सत्य अपार दाजु दानियलले लेख्नु भएको छ हैन। प्रभु सर्वशक्तिमान, सर्वज्ञानी है, अनि सर्वव्यापी हुनुहुन्छ भनेर तपाईहरुकोमा होला। पढ्नु जति पढ्दाखेरि पनि त्यहाँबाट कति शिक्षाहरू पाइरहन्छौँ क्या हामी। त्यसैले प्रभुको महानतालाई चाहिँ जान्नु एउटा चाहिँ उपासकले साँचो आराधना चढाउनेले यो कुरा जान्नुपर्छ कि प्रभु चाहिँ कति महान हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ के जान्न आवश्यक छ भने प्रभुले चाहिँ हामीलाई के गरिदिनु भयो, अर्थात् प्रभुको काम हाम्रो जीवनमा के छ है। अब प्रभु कति प्रेमी हुनुहुन्छ, अनि प्रभुले आफ्नो छोरालाई दिनुभयो हैन। अनि प्रभु येशू ख्रीष्ट संसारमा आइकन हाम्रो लागि कति धेरै दुःख कष्ट सहेर है, हाम्रो पापको ऋण तिर्नको लागि है, पापको ज्याला मृत्यु हो, त्यो मृत्युमा प्रभु गइकन हामीलाई मृत्युबाट बचाउनु भयो हो। अनि हामीलाई चाहिँ स्वर्गको लागि, स्वर्गीय राजको लागि हामीलाई तयार पार्नुभयो। यो कति ठुलो कुरा, कति ठुलो काम हैन प्रभुले गर्नुभयो। यो दुईटा कुरा, एउटा प्रभु कति महान हुनुहुन्छ, यत्रो सारा पृथ्वी, तारामण्डल, सोलर सिस्टम सबलाई उहाँले कन्ट्रोलमा राख्नुभएको छ। दोस्रो चाहिँ हामी जस्तो पापी मान्छेलाई प्रभुले स्वर्ग लानुको लागि पापबाट छुटकारा दिनुभयो, उहाँको सन्तान बनाउनु भयो। यो कुरा हेका राख्नुपर्छ है। त्यस कारणले हामी आराधना चढाउँदाखेरि यो दुईटा कुरा चाहिँ अत्यन्तै आवश्यक छ। त अब केही यो हामीले पढेको भागबाट पनि यसरी नै कति कुराहरू आउँछ। त्यस कारणले सानो प्रार्थनाद्वारा सहायता माग्छौँ। गडबडी हुँदैछ तर सुन्न सकिन्छ। कि तलतिर केही कटअप भएको त छैन, तल पनि मान्छेहरू छ। महान दयालु पिता परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ प्रतिज्ञा गर्ने अनि पुरा गर्ने परमेश्वर, आज तक तपाईँ महान प्रभुले आफ्नो विश्वास योग्यता प्रकट गरिकन हामीलाई यो सुन्दर समय दिनुभएको छ, ताकि आज आफ्नो सृष्टिकर्ता परमेश्वर, आफ्नो उद्धारकर्ता परमेश्वरलाई हामी धन्यवाद दिन, वर्सिप गर्न, आराधना चढाउन पाएका छौँ। प्रभु, योभन्दा बढी हामीले अरू के चाहन्छौँ र तपाईँ बाहेक हाम्रो को छ र? प्रभु, कति सौभाग्यको कुरा छ आज यस्ता बडे बडे अगमवक्ताहरूले प्रभु, बडे बडे सामर्थी राजाहरूले मानेको प्रभु अब्राहम, इसहाक, याकुबका परमेश्वर, यस्ता परमेश्वरको अगाडि आज हामी पनि झुक्न पाएका छौँ, प्रभुलाई धन्यवाद दिन पाएका छौँ र हाम्रो हृदय आनन्दले भरिएको छ। हामीले प्रभु नजान्दा हुँदी बहुत दोस्रो कुराहरूलाई, हुँदै नभएको कुराहरूलाई, प्रभु सृष्टिका थोकहरूलाई पूजा गर्दै आयौँ। तर आज हाम्रो आँखा खोलेको खण्डमा तपाईँको प्रेमले गर्दा हे प्रभु आफ्नो छोराछोरी बनाउनु भएको खण्डमा हामी तपाईँको चरणमा आएका छौँ। धन्यवाद दिन्छौँ। सुन्दर बहुमूल्य समय दिनुभयो। यस सूत्रलाई आफ्नो दासहरूले जुन भाग दिनुभयो केही बोल्नको लागि, यसको लागि पनि तपाईँको अगुवाई चाहन्छु। मेरो सबै भुल त्रुटिहरू फेरि पनि मानिलिन्छु। फेरि पनि पवित्र खुनको छिर्काउ दिनुहोस् प्रभु। अब बोल्नको लागि सहायता पवित्र आत्माद्वारा गरिबक्सनुहोस् भन्दै प्रार्थना प्रश्न सुनि ग्रहण गर्नुहोस्। आमेन। अब आज चाहिँ 25 वर्ष कम्प्लिट भएको समयको एउटा आराधना हो। त्यस कारणले सबै मिलेर एउटा कोरस चाहिँ गाउँछौँ ल, कनानी यात्रामा है। ल, कनानी यात्रामा शत्रुले पिछा गरे, मृत्युका घेरेका थिए, पातालका डोरीले सबै कसिएका थिए, पातालका डोरीले सबै कसिएका थिए, तर मनको वेदनालाई प्रभु तिमीले बुझ्यौ, तर मनको वेदनालाई प्रभु तिमीले बुझ्यौ। आफ्नो भवनबाट हाम्रो पुकारलाई सुन्यौ, आफ्नो भवनबाट हाम्रो पुकारलाई सुन्यौ। हामी सबैजना मिली, हामी सबैजना मिली प्रणाम गर्छौँ, स्तुति गर्छौँ, आत्मा र सत्यतामा। आश्चर्य कर्मको लागि प्रशंसा हो सर्वदा। आश्चर्य कर्मको लागि प्रशंसा हो सर्वदा। ल, अब यो थेसलोनिकाको 5 अध्यायको 18 पदमा लेखेको छ, in everything in give thanks for this is the will of God in Christ Jesus concerning you. पढिदिनुहोस् फेरि पनि।
हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशू तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
हाम्रो जीवनमा अब अनुभव भयो है, घटी कमी हुँदाखेरि पनि है, प्रशस्ततामा त छँदैछ, तर घटी कमी रोग बिमार यस्तो यस्तो कुरा हुँदाखेरि पनि हामी प्रभुलाई धन्यवाद नै दिनुपर्ने रहेछ भन्ने कुरोको अनुभव पनि हामीले गरेका छौँ है। कतिपल्ट होइन रोग बिमार हुन्छ, कतिपल्ट हाम्रो भनेको जस्तो सक्सेस हुँदैन, कतिपल्ट नानीहरू फेल हुन्छ है। तर त्यति बेला पनि प्रभुलाई धन्यवाद नै दिनुपर्छ है, किनभने विश्वास गर्नेहरूको लागि सबै कुरा मिलेर भलाइ नै हुन्छ भनेर लेखेको छ है त। त्यस कारणले गर्दा एउटा उदाहरण हेरेर हामी यो राख्नेछौँ। त्यो चाहिँ सामुएलको किताबमा आउनुहोस् त। दाउदको जीवनमा घटेको घटनालाई हामी थोरै हेरिकन राख्छौँ। पहिला सामुएलको किताब अब यो लामो कहानीलाई खुम्च्याउँदाखेरि भन्नु नै पर्ने हुन्छ होइन।
नपढेर यो 20 अध्याय पहिला सामुएल 20 अध्यायको घटना चाहिँ कस्तो हो भने शाऊल राजा थियो अनि जोनाथन उसको छोरा, अनि दाउद चाहिँ अब प्रभुको एकदमै के भन्ने वफादार मानिस भएकोले गर्दाखेरि अब दरबारमा पुग्छ होइन, राजाको दरबारमा पुग्छ, अन्त सँगै खाने हुन्छ टेबलमा। तर अब शाऊलले चाहिँ के हुन्छ, आँखी गर्न थालेको हुन्छ, किनभने इजरायली स्त्रीहरूले गीत गाउँदाखेरि दाउदले लाखौँलाई नाश पारे, तर शाऊलले चाहिँ हजारलाई नाश पारे भनेर गीत गाउँदा अब शाऊल म चाहिँ हजार मात्रै, हेर न यो दाउदको त लाख अरे भनेर चाहिँ उसको हृदयमा एक जेलसी पस्यो। हिजो हामी हेर्दैथ्यौँ होइन, मेलिसियसनेस भन्ने है, वैरभाव पसिगयो। अनि त्यहाँदेखि खेदो गर्नु थालेको थियो। अनि अब यतिखेर यहाँनिर कतिमा भन्दाखेरि चाहिँ अब 30 पद पढौँ ल एकैचोटि, 20को 30 पद पढौँ त।
तब शाऊलको रिस योनातानको विरुद्धमा दन्कियो र तिनलाई उनले भने, तँ तेरी र विधवा स्त्रीको छोरो, तैँले यिशैको छोरालाई आफ्नो चर्म र तेरी आमाको नाङ्गोपनाको चर्मका निम्ति चुनेको छस् भन्ने कुरा के मलाई थाहा छैन र?
किनभने जोनाथन र दाउदको बिचमा चाहिँ प्रेम थियो भन्ने कुरा चाहिँ शाऊललाई थाहा भइसकेको थियो, त्यस कारणले त्यो भन्दैछ। अन्त दाजुभाइबाट 31 पढिदिनुहोस् त।
किनकि जबसम्म यिशैको छोरो धरतीमाथि जीवित रहला तबसम्म न त स्थापित हुनेछस् न तेरो राज्य नै। यसैले अब मान्छे पठाएर त्यसलाई मकहाँ ले, किनभने तिमी निश्चय मर्नै पर्छ।
अब ए दया गरिकन एउटा कोरस है त्यही गाइदिउँ ल। हामी सबै जन मिली, ल त्यति बेला अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, ठाउँ पुगेन। आत्मा सत्यतामा आश्चर्य कर्मको लागि
प्रशंसा हो सर्वदा, आश्चर्य कर्मको लागि प्रशंसा हो सर्वदा। परदेशी थियो हामी मिश्र रूपी संसारमा, छुडायो भगवान हातैले, यात्रामा बल दियो, घटीलाई पुरा गर्यो, यात्रामा बल दियो, घटीलाई पुरा गर्यो। जङ्गलमा नदी बहार तृष्णालाई मेटाइदियो, जङ्गलमा नदी बहार तृष्णालाई मेटाइदियो। कनानी यात्रामा विजयी बनायो, कनानी यात्रामा विजयी बनायो। हामी सबै जन मिले र सत्यतामा आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा। आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा।
ल, अब यो सामुएलको किताबको कुरा हामी गर्दैछौँ होइन। अन्त अब जोनाथनले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ 31 पद पढिदिनुहोस् त।
किनकि जबसम्म यिशैको छोरो धरतीमाथि जीवित रहला।
31 अघि पढेको थियो।
किनकि जबसम्म
ए त्यही हो त, सरी, भन्नुहोस्।
किनकि जबसम्म यिशैको छोरो धरतीमाथि जीवित रहला तबसम्म न त स्थापित हुनेछस् न तेरो राज्य नै। त्यसैले अब मान्छे पठाएर त्यसलाई मकहाँ लिई, किनभने त्यो निश्चय मर्नै पर्छ।
मार्नै पर्छ, त्यसलाई चाहिँ जीवित राख्नु हुँदैन भनेर चाहिँ भन्यो। अनि जोनाथनले के भन्छ 32मा?
अनि योनाथनले आफ्ना बाबु शाऊललाई जवाफ दिएर तिनलाई भने, ऊ मारिनुपर्ने कारण के छ?
योनाथन भने मारिनुपर्ने कारण के छ भन्दाखेरि केले के गरेको छ भनेर प्रतिवाद गर्दाखेरि चाहिँ अब भालाले जोनाथनलाई नै हान्छ है, अरू धन्न लाग्दैन।
के गरेको छ?
अनि जोनाथनले चाहिँ गएर दाउदलाई भन्छ, दाउद my friend, अब तपाईँलाई चाहिँ बाबाले बाँकी राख्दैन भेट्यो भने, यस कारणले तपाईँ अब बिदा लिनुहोस् भनेर एक आपसमा एकदमै फेयरवेल गरिकन उनीहरू छुट्छन् है। अनि दाउद अब कहाँ जाने कहाँ जाने भन्दै जाँदाखेरि चाहिँ नोब भन्ने ठाउँमा जान्छ। नोबमा चाहिँ अभिमेलेक भन्ने पुजारी हुन्छ, त्यहाँ पुग्छ। 21:1 पद पढिदिनुहोस् त।
तब दाउद नोबमा पुजारी अबीमेलेक कहाँ आए। अनि दाउदसँग भेट हुँदा अबीमेलेक डराए र उनलाई भने, तपाईँ किन एक्लै हुनुहुन्छ र तपाईँसँग कोही पनि छैन?
दाउद त्यहाँ पुग्यो, अभिमेलेक छक्कै पर्यो, यति वीर बहादुर एकदमै फेमस लडाकु मान्छे आउँदाखेरि। अनि सुनेको थियो दाउदले कति धेरै बडे बडे कामहरू गरेको थियो भनेर है, शत्रुलाई जितेको थियो भनेर डराउँछ। अनि त्यहाँ भोकै हुन्छ यिनीहरू, त्यसले गर्दा केही खानेकुराहरू छ भने देऊ भन्छ। त्यहाँदेखि हाम्रोमा खास रोटी छैन, तर प्रभुलाई चढाएको रोटी है, 12वटा रोटी हुन्छ ठुल्ठुलो है। अनि त्यहाँदेखि त्यो रोटी त्यो चढाएको रोटी मात्रै छ, अन्त सो ब्रेड भन्छ त्यो, अन्त त्यो मात्रै छ भन्दा यदि तपाईँहरू पवित्र हुनुहुन्छ भने लिन सक्नुहुन्छ भनिकन दिन्छ है। अनि त्यो खान्छ, त्यहाँदेखि फेरि बाटो लाग्छ है। अनि तरवार पनि माग्छ, यहाँ तरवार छ भन्दा त्यो गलियातको तरवार जो छ त्यो तपाईँले गलियातलाई मारेर ल्याएको तरवार त्यो सुरक्षित राखेको छौँ हामीले भनेर त्यो भयो हुन्छ भनेर त्यो बोकेर जान्छ है। त्यो जतिको खतरा तरवार केही पनि छैन, कोही हुनै सक्दैन, यस कारणले त्यो ठिक छ मेरो लागि भनेर लान्छ। अन्त जान्छ, कहाँ जान्छ त अब भन्दाखेरि चाहिँ गात भन्ने ठाउँमा पुग्छ। अनि त्यो गात भन्ने ठाउँमा जाँदाखेरि चाहिँ त्यो पलिस्ती हो त्यो है, त्यसको नाम पनि छ, के छ त्यो गातको आकिस भन्ने है, होइन, आकिस भन्ने ठाउँमा पुग्छ। अनि त्यहाँदेखि त्यो राजाकोमा जाँदाखेरि चाहिँ फेरि त्यहाँको मान्छेहरूले चाहिँ होइन यो दाउद यो त अन्त इजरायलको राजा यस्तो ठुलो मान्छे है, यहाँ किन आयो, हामीलाई त सायद खतम पार्न आयो भनेर चाहिँ भन्दाखेरि चाहिँ दाउदले चाहिँ एउटा प्रिटेन्ड गर्छ। प्रिटेन्ड भनेको चाहिँ बौला जस्तो बन्छ के, अनि दारीमा फिँजहरू निकाल्छ, यस्तो गर्छ, त्यहाँदेखि बाँच्छ त्यहाँ पनि है, यस्तो बौला आएको हामीलाई खाँचो छैन भनेर त्यहाँबाट पनि भाग्छ। किनभने राजाले उसलाई राख्नु खोजे तापनि त्यो भारदारहरूले चाहिँ उसलाई लकेटिहाल्छ क्या भनौँ न है। त्यहाँदेखि अब चाहिँ ऊ कहाँ जान्छ भन्दाखेरि चाहिँ अदुल्लामको गुफामा जान्छ है। त्यो अदुल्लामको गुफा चाहिँ 22 अध्यायको 1 पद पढिदिनुहोस् त।
तब दाउद त्यहाँबाट हिँडे अनि अदुल्लामको गुफामा उस्किन गए। अनि जब उनका दाजुहरू र उनका बाबुको सारा घरानाले यो सुने, तब तिनीहरू त्यहाँ तल उनी कहाँ गए।
अब अदुल्लामको गुफामा बस्छ। अनि अदुल्लामको गुफामा बसेको बेला चाहिँ है को को आउँछ त भन्दाखेरि चाहिँ कस्तो कस्तो मान्छेले दाउदलाई पछ्याउँछ भन्दाखेरि चाहिँ यहाँ 2 पदमा लेखेको छ। 2 पद दाजुभाइबाट उच्च स्वरमा पढिदिनुहोस्।
अनि हरेक जो सङ्कटमा परेको थियो
एउटा सङ्कटमा परेकाहरू रहेछ,
र हरेक जो ऋणमा परेको थियो
ऋणमा पर्नेहरू रहेछ,
अनि र हरेक जो असन्तुष्टि थियो,
एकदम असन्तुष्ट भएकाहरू रहेछ।
तिनीहरू सबै उनी कहाँ भेला भए। अनि उनीहरू तिनीहरूका कप्तान भए। अनि उनीहरूसँग प्राय 400 मानिसहरू थिए।
400 मान्छेहरू भेला भए अदुल्लामको गुफामा। त्यो अब कस्तो प्रकारको थियो होइन, त्यहाँ बसे। अब त्यो जग्गामा बस्दाखेरि चाहिँ कति साह्रो निराश, कति साह्रो हताश है। अब शाऊलले पो खेद्दै आउँदैछ, खोज्दै आउँदैछ कि है। अब शाऊल त बहुतै रिसाएको छ, जोनाथनले भन्छ है। जोनाथनले भन्यो होला मलाई त भालाले हान्यो, दाउदले के गरेको थियो र तपाईँले यति साह्रो खेदो गर्नुहुन्छ भन्दाखेरि त मलाई त भालाले हान्यो है। त्यो यिशैको छोरा मर्नै पर्छ, जबसम्म मर्दैन हाम्रो राज्य नै टिक्दैन भन्यो त्यो कुराहरू उसको कानमा आयो होला। त्यो अदुल्लामको गुफामा बहुत मुस्किल परिरहेको थियो उनीहरूलाई। अनि त्यही भन्दा फेरि साथीहरू आयो, ऋणमा परेकोहरू, असन्तुष्ट परेकोहरू, एकदमै सुरुमा चाहिँ के अरे डिस्ट्रेस भएकोहरू, निराशमा परेकाहरू हो। यसको थुप्रो अर्थहरू लाग्छ है, तर पनि यस्ता मान्छेहरू आयो 400 होइन। अनि त्यो स्थितिमा अदुल्लामको गुफामा चाहिँ भजन सङ्ग्रह 34 रचे। भजन सङ्ग्रह 34 आउनुहोस् त, थोरै एक दुई पद हेरौँ। भजन सङ्ग्रह 34 चाहिँ यो अदुल्लामको गुफामा सुरु भएको रचिएका हो है। ल पढिदिनुहोस् त 1 देखि।
हर बखतमा म प्रभुलाई धन्यको भन्नेछु,
हर समयमा प्रभुलाई धन्यको भन्ने छु।
निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
पढ्दै लानुहोस्।
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, नम्रहरूले यो सुन्नेछन् र आनन्दित हुनेछन्।
यस प्रकारले उसले आराधना चढाउँदै लग्यो, धन्यवाद दिँदै लग्यो है, प्रार्थना गर्दै लाग्यो। तब उनीहरू एकदम उज्जवल हुन थाले। यहाँ कहाँनिर लेखेको छ, 4 पद पनि पढिदिनुहोस् त।
मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरा बिन्ती सुन्नुभयो र मेरो सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो।
छुटकारा, सब प्रकारको डरदेखि छुटकारा पाएछ। गातको राजाको डरबाट पनि, शाऊल राजाको डरबाट पनि छुटकारा पाएछ है। परमप्रभु मेरो साथमा हुनुहुन्छ, I will not fear भनेर उसले मनमा एकदम कदर लियो। यस कारणले जब त्यो गर्यो तब त उसको चेहरा पनि बदली भएछ। 5 पद दाजुभाइबाट पढिदिनुहोस् उच्च स्वर।
उनीहरूले उहाँलाई हेरे र ज्योतिमय भए
हेरे ज्योतिर्मय भए।
अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्।
हेर्नुहोस् त, यस कारणले यस्तो त भजन पनि बनाएको छ। अब 9-9 समय खान्छ होइन। त्यस कारणले गर्दाखेरि आज हर समय हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। दाउदको जस्तो समस्या त छैन नि हो। हामी जब पञ्चायतकाल थियो त्यति बेला हामी भित्र आराधना गर्थ्यौँ है, भित्र आराधना गर्थ्यौँ, बाहिर पुलिस पो आयो कि भनेर डर हुन्थ्यो, जासुस पो गर्दैछ कि भन्ने डर हुन्थ्यो। कतिपल्ट त दैलोमा हामीले कतिजनाले हेर्ने, यता आराधना गर्दै गर्ने, यो अदुल्लामको गुफाको अनुभव थियो। हामी त्यो बाटो भएर आएको हो है। त्यस कारणले गर्दाखेरि जस्तै समस्यामा पनि हाम्रो हृदय आनन्दले भरिएको थियो। जुन आनन्द त्यो समयमा थियो, त्यो आनन्द अहिले आजभोलि हामीले महसुस गर्न सक्दैनौँ हो। र हामीलाई तारिकमा छोड्थ्यो, तारिक धाउनु पर्थ्यो है। तारिकमा जाँदाखेरि नै च्यापचुप समातेर गोद्नु पनि सक्थ्यो है। तरै पनि हाम्रो हृदय आनन्दले भरिएको हुन्थ्यो। परमेश्वरको आनन्द हाम्रो सामर्थ्य थियो। त्यसैले यो जग्गामा पनि दाउदको हृदयमा पनि आनन्द आयो है। उसको हेर्दा हेर्दै अनुहार चम्किलो हुन थाल्यो, अरूको पनि चम्किन थाल्यो है। त्यस कारणले गर्दा जसले उनलाई हेरे तिनीहरू उज्जवल भए भन्ने गीतहरू छ हो। त्यसैले प्रिय हो, आज हर समय हामी प्रभुलाई धन्यवाद चढाउनु पर्छ। अब हाम्रो 96 को 5 पद पढेर 96 को कति पढे? 6 पद, अच्छा 95 को 6 पद, 95 को 6 पद।
आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
दाजुभाइबाट पनि भनिदिनुहोस्।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, परमप्रभु हाम्रा सृष्टिकर्ताको सामु घुँडा टेकौँ।
त्यस कारणले सुरुमा नै भने मैले दुईटा कुरा याद गर्नुपर्छ। प्रभु कति महान, कति प्रेमी हुनुहुन्छ, अनि प्रभुले हाम्रो जीवनमा के गर्नुभयो, कत्रो ठुलो उद्धार गर्नुभयो है। यो कुरालाई मनमा राखेर प्रभुमा हामी झुक्छौँ। धन्यवाद।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।